धरि उहाँको चाहिँ यो श्रमको आह्वानमा आउनुभएको छ भने यो विश्व रूपमा यो चाहिँ एउटा एकदमै भाइरल भएर गइरहेको अवस्था छ। एउटा चुनौती त छ, तर उहाँले अवसरमा बदल्नु भएको छ क्या।
सुन,
यो त अत्यन्तै गर्वको कुरा छ। धरान, आज धरानको म एउटा बासिन्दा भन्नलाई गर्व लाग्छ एकदम।
गर्व लाग्छ अहिले।
यो ठाउँमा जन्मियो हुर्कियो, यो ठाउँमा हामी सँगै हिँड्यौँ पनि हाम्रो मेयर साहबसँग। आज उहाँले सुरुमा त पत्याएन क्या कसैले पनि, तर वास्तवमा उहाँको भिजन कति सुन्दर रहेछ क्या। आज विश्वचकित, धेरै अन्तर हुँदो रहेछ। स्वतन्त्रले चाहिँ कामबाट उहाँले देखाउनु भएको छ, तर दलहरूले चाहिँ के छ भनेदेखि गफ लाएर यो सोझा एउटा चाहिँ जनतालाई चाहिँ बेकुफ बनाएको अवस्था मैले देख्छु।
आहा आहा, पक्कै पनि पक्कै।
तहबाट बोल्नु पर्दाखेरि केही समय पहिला मलाई पनि हो कि जस्तो लागेको थियो, स्टन्टबाट हो कि जस्तो, तर वास्तवमा उहाँको हकिकत चाहिँ के रहेछ भनेदेखि उहाँले चिनाउनु भयो माटो छुनैपर्छ भनेर। उहाँको स्टन्टबाजी होइन, ऊ भुइँ मान्छे हो, उहाँको माया हेर्नु एकाएक हेर्नुपर्छ। आज यो धरानमा मेयर भनेको त कस्तो हो भनेर त अहिले जनतालाई थाहा भएको छ। पहिला त तपाईँको शनिबार चाहिँ साँच्चै नै भन्यो भनेदेखि त माथि पनि त्यसो कोकाको बेलामा पैसा कति करोड उठ्यो होइन, पैसाहरू उठ्यो होइन।
हो हो,
सायद दलसँग गरिएको यो काम भएको भए पेपर यसो आउँथ्यो होइन, सकिन्थ्यो। तर कति पारदर्शी ढङ्गले हामी यति यति लाखको खायौँ, चिउरा खायौँ, यति खायौँ, काम गर्नेले खान्छ, यति खायौँ, सबै देखाउनु भयो। आज दलीय प्रथाबाट गरिएको भए खोज्ने जति जान त्यहाँ खोज भन्थ्यो होला।
हो हो हो।
ल हेर्नु।
आज हाम्रो चन्द्रजी हुनुहुन्छ। दाइ नमस्कार,
नमस्कार।
कस्तो लागिरहेछ आज तपाईँलाई? मैले यहाँ पहिलोचोटि देख्दैछु।
विशेष गरेर त हजुरलाई धन्यवाद दिन चाहन्छु र यहाँ आज म यो समयमा आइपुगेको छु नि, साह्रै अत्यन्तै खुसी छु म।
एकदम खुसी हुनुहुन्छ।
हजुर,
धरानमा काम गर्दाखेरि नहुने ठाउँहरू केही रहेन नि भनेपछि त होइन? बगरलाई पनि यसरी अहिले उजाड देखिरहेको छौँ हामी।
वास्तवमा हाम्रो अति नै हामीले मान्नुपर्ने हाम्रो मेयरज्यूको एउटा सपना, अर्थात् यो जनताले देखेको एउटा सपना पनि हो।
हो हो
आज यस्तो मरुभूमि जस्तो ठाउँ थियो यो एउटा टन्टलापुर, एउटा यो खोला जस्तो ठाउँमा आज यस्तो सुन्दर चाहिँ नि आफ्नो श्रमले, जनताको श्रमले आज यति सुन्दरमा हामी आफै घुम्न पाउँदा चाहिँ एकदमै खुसी लागेको अवस्था, एकदमै एकदमै।
हो, धेरै खुसी हुन्छ है। यसरी तपाईँलाई के लाग्छ अलिकति होइन, मेयर साहबको भिजन जुन हर्क साम्पाङले यो गरिराख्नु भएको छ होइन, कस्तो लाग्छ दाइ तपाईँलाई एउटा व्यक्तिगत रूपमा? हुन त तपाईँ पनि यतिका वर्ष हुनुभयो होइन?
अब विशेष गरेर त अब हाम्रो मेयर हर्क साम्पाङज्यू एउटा मेरो एउटा मित्र पनि हो होइन, हामी धेरै पहिलादेखिको हामी चिनजान पनि छ।
हजुर हजुर हजुर,
उहाँले देख्नुभएको जुन एउटा कल्पना, पहिलेको कल्पनालाई, एउटा दर्शनलाई चाहिँ उहाँले चाहिँ हकिकतमा उहाँले चाहिँ देखाउनु भएको छ कि गफ गर्ने होइन कि बोल्नु त पर्छ तर काम पनि गर्नुपर्छ भन्ने चाहिँ आज देखा।
हो पर्छ, हो,
आज ठुल्ठुला दलहरूको चाहिँ नि गफ चाहिँ सुनियो बढी, तर एउटा भुइँ मान्छे, उहाँ आफैले पनि भन्नुहुन्छ नि, एउटा भुइँ मान्छेले चाहिँ गफभन्दा बढी चाहिँ काम गर्यो भने, श्रम गर्यो भने आज यो देश श्रमबाटै बन्छ भन्ने उहाँको एउटा जुन भिजन छ, यो अत्यन्तै सुन्दर पक्ष छ, एकदम खुसीको कुरा छ एकदम।
एकदम खुसी। किनभने तपाईँ हामीले त गफ चाहिएको होइन नि त होइन, काम चाहिएको हो।
हो त,
त्यो काम जेसुकै होस् न, यदि नेपाल बनिन्छ, धरान बनिन्छ, देश बनिन्छ भने हामी काम गर्न तयार छौँ नि त भनेपछि होइन?
हो अवश्य, पक्कै पनि, पक्कै पनि
किनभने हामी यही काम गर्नलाई हामी देश विदेश जान्छौँ, तर नेपालमा पनि त गर्दा त नहुने केही छैन नि।
हो। यो चाहिँ अहिले हाम्रो मेरो आइदेखि त धरानले चाहिँ पहिलोचोटि उदाहरणको रूपमा आज गृहमन्त्री रवि लामिछानेले पनि गुरु मानेको छ नि त, यो श्रम धरानले आज यसको परिकल्पना सुरुमा देख्ने भयो भने अचम्म हुनुहुन्छ नि, अत्यन्त।
हो के अरे हाम्रो के भन्छ रवि लामिछानेले त म राजनीतिक शिक्षित त हर्क साम्पाङसँग शिक्षित भन्नुभएको छ नि त।
अनि उहाँले त गुरु नै भन्नुभएको छ त, मेरो त गुरु भन्नुभएको छ उहाँले त, हामीले सुनेको थियौँ नि, गुरु नै भन्नुभएको छ, सिक्नुपर्छ।
हो,
आज चाहिँ एउटा देश हाँक्ने चाहिँ नि अहिलेको चाहिँ नि कार्यकारी प्रधानमन्त्रीज्यू धरि उहाँको चाहिँ यो श्रमको आह्वानमा आउनुभएको छ भने यो विश्व रूपमा यो चाहिँ एउटा एकदमै भाइरल भएर गइरहेको अवस्था छ। एउटा चुनौती त छ, तर उहाँले अवसरमा बदल्नु भएको छ क्या।
सुन,
यो त अत्यन्तै गर्वको कुरा छ। धरान, आज धरानको म एउटा बासिन्दा भन्नलाई गर्व लाग्छ एकदम एकदम एकदम
गर्व लाग्छ अहिले। अहिले तपाईँ म धरानको हो भन्नलाई तपाईँलाई एकदम छाती फुलाएर भन्न सक्नुहुन्छ।
एकदम एकदम गर्व लाग्छ, एकदम एकदम। यो चाहिँ एकदम म एउटा चन्द्र सोताङ, यो ठाउँमा जन्मियो हुर्कियो, यो ठाउँमा हामी सँगै हिँड्यौँ पनि हाम्रो मेयर साहबसँग।
हो,
आज उहाँले सुरुमा त पत्याएन क्या कसैले पनि, तर वास्तवमा उहाँको भिजन कति सुन्दर रहेछ क्या। आज विश्वचकित, विश्वचकित भइरहेको अवस्था छ।
विश्वले उहाँले चिनेर गिनिज बुकमा नाम लेखिसक्यो, वर्ल्ड बुकमा नाम लेखिसक्यो उहाँले।
अनि नाम यसो देख्यौँ हामीले गिनिज बुकमा नाममा चाहिँ उहाँले रेकर्ड राखिसक्नु भएको छ भनिसकेपछि, तर केही अब अलिक सङ्कुचित विचार हुनेहरूले केही त गरिरहेको अवस्था छ, तैपनि राम्रो लिडरलाई जनताले साथ दिँदो रहेछ भन्ने एउटा यो धरानले पनि एउटा यो विश्व रूपमा नै एउटा उदाहरण देखाएको छ, त्यो पनि लिडरसिपको बारेमा पनि।
हो हो हो, पक्कै पनि पक्कै पनि लिडरसिपका बारेमा त होइन। अब तपाईँको विचारमा नि दाइ, राजनीतिक दल र मेयर हर्क साम्पाङमा चाहिँ यहाँले कतिको फरक पाउनु भएको छ?
अब राजनीतिक दल र अब यहाँ स्वतन्त्र एउटा उम्मेदवार, हाम्रो नगरको उम्मेदवार, नगरको पिता हुनुहुन्छ, उहाँहरूमा अन्तर चाहिँ के छ भन्दाखेरि अब दलहरू भनेको एउटा सेटिङमा काम गर्ने र एउटा
हो, म लाउँछु है।
सेटिङमा काम गर्ने र तलदेखि माथिसम्म खाइ पियाइलाई सबै कुरा मिलाएर यसो चाहिँ नि गफमा मिलाउने हो भनेदेखि अब स्वतन्त्र उम्मेदवार भएर उठेर जितेर आउनुभएको हाम्रो मेयर साहब भनेको चाहिँ उहाँ चाहिँ कामै गर्ने, परिश्रम गर्ने, यो माटोलाई छुने होइन, माटोलाई छुइसकेपछि सब कुरो हुन्छ भन्ने उहाँको जुन अवधारणा छ, त्यसैले दल र स्वतन्त्र लिडरसिपमा चाहिँ धेरै अन्तर हुँदो रहेछ।
हजुर, आहा, हो हो हो,
स्वतन्त्रले चाहिँ कामबाट उहाँले देखाउनु भएको छ, तर दलहरूले चाहिँ के छ भनेदेखि गफ लाएर यो सोझै एउटा चाहिँ जनतालाई चाहिँ बेकुफ बनाइरहेको अवस्था मैले देख्छु।
आहा आहा, पक्कै पनि पक्कै पनि।
फरक मैले त्यहाँ त्यस्तो खालको देखाएको छु, त्यहाँ मैले पाएको छु।
त्यहाँ पाउनुभयो है तपाईँले। एकछिनै ल, म तपाईँले भन्नुभयो दल र स्वतन्त्रमा हुनुपर्ने होइन, काम गराएको एउटा डिफ्रेन्ट भन्नुभयो होइन।
हजुर,
यहाँ पनि यतिका समय धरानमै बस्नु भएको छ, धरानमा चाहिँ अहिलेसम्म यहाँले कतिको चेन्ज देख्नु भएको छ?
अब धरानमा त धेरै नै चेन्ज भएको छ। त्यो मध्ये भन्दा पनि सर्वप्रथम त चिनिने दुईवटा पोइन्ट भनेको स्वतन्त्र भनेको चाहिँ स्वतन्त्रबाट आएका जति पनि लिडरसिपहरू अथवा नगर प्रमुखहरूले कसैको आदेश मान्नु पर्दैन रहेछ होइन, स्वतन्त्रपूर्वक जनतालाई साक्षी राखेर उहाँले चाहिँ काम गर्नु पाउँदो रहेछ।
हो, पक्कै पनि
तर दलबाट चाहिँ के हो भने आदेश चाहिँ वेट गर्नुपर्छ, यस्तो कुराहरू फरक भएकोले गर्दाखेरि पहिला सोध्नु पर्यो हजुरबालाई।
पक्कै पनि। म यो गर्दैछु भन्दाखेरि पहिले त्यहाँ सोध्नु पर्यो, अनि म यो पो भन्दैछ, यो गरौँ भन्दैछ, हुन त हामीले त जनताको लागि गर्ने हो भन्दाखेरि हैट त्यो गर्नु हुँदैन, त्यो गऱ्यो भने त भन्ने खालको पक्कै पनि त्यस्तो होला नहोला आफ्नो ठाउँमा छ, तर एकचोटि चाहिँ उहाँले त्यो मान्नु पर्यो भन्ने भनाइ
हो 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 हो। तर यो ढङ्गको प्रावधानमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि डाइरेक्टली जनतासँग चाहिँ नै जोडिँदो रहेछ र सबैभन्दा ठुलो कुरा चाहिँ माटो नचुमेर नहुने रहेछ यो देश।
हो। हो, पक्कै,
त्यसैले धरानलाई अहिले चिनाउने भनेको चाहिँ मूल भनेको चाहिँ एउटा कोकाको पानी आएको छ जनताको श्रमबाट।
हो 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 हो,
अब अर्को भनेको यो हाम्रो चाहिँ यो श्रम पार्क, जसले यो फेरि अहिले यो पानीको फोकरा आएर चाहिँ आहा कति राम्रो होइन, यो कुराहरू छ।
श्रम पार्क।
यी सबै चाहिँ अहिले झिलिमिली चलाएर पर्यटक भित्रेको भित्रै छ। ल हेर्नु, यो अत्यन्त सुन्दर,
यहाँ त नगरलाई आय स्रोत पनि त भइरहेछ नि त।
एकदम एकदम।
यो त नत्र भने त बगार त्यत्तिकै को आउँथ्यो को जान्थ्यो। तपाईँ पनि योभन्दा पहिले आउनु भएको थियो होला
माछा मारिन्थ्यो हामी यतातिर, गङ्गेटा पो मारिन्थ्यो, त्यो केटाकेटी ग्याटिस लिएर आउँथ्यो यता, हामी यतातिर आउँथ्यौँ हामी, पौडी थियो यहाँ तल सानो।
यहाँतिर। त्यतिखेर यो ठाउँ कस्तो थियो दाइ र अहिले कस्तो छ तपाईँको विचारमा?
यति त्यतिखेर त यता आउन डर लाग्थ्यो होइन, अब बाँदर साँदर हुन्थ्यो, डर लाग्थ्यो केटाकेटीहरू होइन, भागेल। अहिले त तपाईँको त यो त कहाँ कहाँ यो त एकदम बलेर गयो एकदम। यो त फेरि अहिले मात्र होइन, यो त सबैले बलेको देखिरहेको छ नि, एकदमै यो त पर्यटक चाहिँ आकर्षित भएको एउटा केन्द्रबिन्दु धरानको बनेको छ।
हो
अहिले त भेटा सुकिसक्यो तपाईँको यहाँको कारणले चिन्ने डाँडामा अहिले पुगेर आएको रहेनछ मान्छे।
हो हो, यहाँले गर्दाखेरि, किनभने मौसम यहाँ चिस।
ल हेर्नु, मान्छेहरू त सबै यता भयो सबै, भनेपछि यसले तानेको छ।
अनि
यो अत्यन्त सुन्दर पक्ष एउटा यो पनि हो, अत्यन्त राम्रो।
तपाईँ एउटा व्यवसायी हुनुहुन्छ होइन, यस्तो कामहरूले यहाँलाई चाहिँ कतिको फाइदा दिएको अनुभव पाउनु भएको छ?
हजुर, अहिले तपाईँको हामी मजदुर एउटा काम गरी खानेहरूलाई पनि तपाईँको पर्यटनहरू भित्रिने क्रममा चाहिँ नि अटो, सफारी, कार यावत सबै आएर चाहिँ यहाँनिर मान्छेलाई ल्याएर रोजीरोटी राम्रो चलिरहेको छ।
हो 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 हो। भनेपछि हामीले के बुझ्नु पर्यो भने यहाँले गर्दाखेरि यो मात्रै होइन, हरेक कुरालाई फाइदा छ नि त यहाँ त होइन।
हरेक कुरा, हरेक कुरा
तपाईँ एउटा अटो व्यवसायलाई नै फाइदा छ, सफारी चलाउनेलाई नै फाइदा छ, किनभने पर्यटक त आवत जावत गर्नु पर्यो, सबैसँग बाइक छ भन्ने त होइन होइन।
गर्नुपर्छ। हो हो,
एउटा तपाईँहरू यो ठाउँमा पहिले दुईजना आउँथ्यो भने अहिले लगभग लगभग शनिबारको दिन यहाँ 50-60वटा टेम्पो स्ट्यान्ड बाई हुन्छ, अटी नअटी हुन्छ।
अटी नअटी नअटी
त्यो पनि त एउटा व्यवसाय हो नि।
ठुलो व्यवसाय उपलब्धि हो।
अब माथि सुम्नीमा उपलब्धि हो नि, सुम्नीमा पारुवाङ बनिँदैछ, त्यो बाटो पिच हुन्छ,
त्यसको त अझै अर्कै छ, अझै पनि त्यसको त मजा अर्कै छ फेरि।
हो मजा अर्कै छ।
त्यसले गर्दाखेरि त्यहाँ पनि त पछि त पर्यटकहरू आएर त अवश्य पनि व्यवसायको लागि पनि त हुने भयो।
अवश्य, पक्कै पक्कै, एकदम
अलिकति है दाइ, फेरि यहाँ मेमोरी ढिलो पो आउनुभएछ दाइ तपाईँ। ओके, भनेपछि तपाईँको विचारमा हरेक क्षेत्रबाट अहिले होइन मेयर साहबले यो गरेको भिजनमा चाहिँ केही न केही परिवर्तन यहाँले देख्नु भएको छ।
परिवर्तन अवश्य छ, अवश्य छ। अझ उहाँले एवं प्रकारले उहाँले अझै चाहिँ नि यो परिवर्तन अझै उहाँले चाहिँ बढाउँदै गइराख्नु अवस्था देखिरहेको छौँ हामीले।
हजुर हजुर
कति ठाउँ गरिराख्नु पाएको छैन, तर उहाँको जुन कदमहरू चाहिँ अझै बढिरहेको छ।
हो।
एकदम राम्रो, सुन्दर छ, सुन्दर छ एकदम। यो जनतालाई सपोर्ट पनि गरिरहेको छ र एकदम राम्रो छ।
कतिपयले त फेरि भन्छ मेयर साहबले स्टन्टबाजी पनि गर्यो भन्छ नि त, तपाईँको विचारमा चाहिँ उहाँले त्यस्तो गरे हो, ढुङ्गा बोक्दैमा गिटी कुट्दैमा पाइप तान्दैमा विकास हुन्छ पनि भन्छ नि त कतिले।
अब वास्तवमा भन्नुपर्ने चाहिँ खासमा म एउटा साधारण यो नगरवासीको तहबाट बोल्नु पर्दाखेरि केही समय पहिला मलाई पनि हो कि जस्तो लागेको थियो, स्टन्टबाट हो कि जस्तो, तर वास्तवमा उहाँको हकिकत चाहिँ के रहेछ भनेदेखि उहाँले चिनाउनु भयो माटो छुनैपर्छ भनेर।
हो।
उहाँको स्टन्टबाजी होइन, ऊ भुइँ मान्छे हो, उहाँको माया हेर्नु एकाएक हेर्नुपर्छ। आज यो धरानमा मेयर भनेको त कस्तो हो भनेर त अहिले जनतालाई थाहा भएको छ। पहिला त तपाईँको शनिबार चाहिँ साँच्चै नै भन्यो भनेदेखि त माथि पनि त्यो सेकुवा घर माथि फेरि भेटारतिर सरकारी गाडी लिएर फ्यामिली लिएर पनि होला वा आफ्नै खालको लिएर पनि हिँड्थ्यो होला होइन।
सरकारी गाडी लिएर।
तर अहिले हाम्रो मेयरज्यूको न छुट्टी छ, उहाँ त झन् शनिबार त झन् चम्की चम्की चाहिँ जनताको लागि मरिरहेछ, काम गरिरहेछ, घरि चाहिँ आगोमा खेलिरहेछ, घरि काम त्यस्ता पनि स्टन्टबाजी। ए बाबा, स्टन्टबाजी जुन दलले भन्छ, जुन नेताले भन्छ, जसले भन्छ गरेर देखाओस् त ल। 2 वर्ष होइन 3 महिना मात्र आओस् त यहाँ, गरेर देखाओस् त, अनि चाहिँ स्टन्टबाजी भन्न सकिन्छ।
पक्कै पनि,
सक्ने त होइन, गर्ने मान्छेलाई गर्न दिनुपर्छ भन्ने चाहिँ मेरो पनि एउटा मान्यता हो।
पक्कै पनि, पक्कै पनि।
उहाँको काम र उहाँको त्यो दर्शन देखेर चाहिँ म पनि यता एकदमै उहाँको सपोर्टमा म पनि छु।
भनेपछि सुरु सुरुमा चाहिँ तपाईँलाई पनि त्यस्तै लाग्थ्यो, विश्वासै लागेको थिएन।
विश्वासै लाग्दैन थियो नि, किनभने फेरि व्यवसायमा पनि एकै खालको थियौँ कि होइन, उहाँ र म त एकै खालको थियौँ कि, फेरि बोली पनि त्यस्तै क्लियर डराउने भन्दा एउटा पनि थिएन, एकै खालकै थियौँ।
जब उहाँले हो हो
अनि उहाँको त्यो चाहिँ नि त्यो बेलाको स्टार्टिङ पोइन्टहरूमा उहाँले मलाई कल गरेर बोलाउनुहुन्थ्यो, अनि भेट पनि भएको यो ग्रिन टीमा कतिपल्ट बोली पनि त्यो म घरिघरि फेसबुकमा हालिरहेको पनि छु, तर नपत्याउँथेँ क्या त्यो बेलामा नि।
हो हो
तर वास्तवमा हिरा चिन्न टाइम लाग्दो रहेछ है, हिरा चिन्न चाहिँ म अहिले हेर्दाखेरि चाहिँ यो धरानले के अरे मेयर पाएको छ, पाएको छ, पाएको छ।
हो हो पाएको छ भन्नेपछि
यसलाई चाहिँ हामीले अझै साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
जनताले हो
हो, गर्नुपर्ने बाँकी अझै छ, तर साथ हामीले दिनुपर्छ। उहाँको श्रमको के अरे काममा कोकाको पानीको बेलामा म आफ्नो शरीर पुगिनँ, तर मैले अर्थ चाहिँ केही लाख रुपियाँ पैसा उठाएर हामीले दिएको छौँ, साथ दिएको छौँ।
हो, किनभने यस्तो हुन्छ नि, मान्छेले आफै गएर सहयोग गर्नुपर्छ होइन, आफूले मात्रै सहयोग गर्नु, सबैबाट पनि साथ सहयोग गर्न सकिन्छ नि त होइन।
हो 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 हो
तपाईँ त्यहाँ ठाउँमा पुग्नु भएन, तर तपाईँले सहयोग गरेर लु है यो ठाउँमा यस्तो हुँदैछ है भन्नु झन् ठुलो सहयोग हो नि होइन।
हो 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 एकदमै हो। किनभनेदेखि उहाँले भन्नुभएको हरेक कुराहरू अहिले चाहिँ उहाँले भन्नुहुन्थ्यो बुझ्न टाइम लाग्छ भन्दा मलाई पनि टाइम चाहिँ लागेको है, ढाँट्दिनँ, टाइम चाहिँ लागेको एकदम।
तपाईँलाई पनि टाइम लागेको।
तर लगभग मैले उहाँलाई सपोर्ट गरेर मैले पक्का हृदयबाट उहाँलाई अप्नाएको चाहिँ 6-7 महिना चाहिँ भयो, म ढाँट्दिनँ। हामीले हिरा पाएको रहेछ वास्तवमा। किन म त एउटा दलको एउटा क्षेत्रको के अरे वडा अध्यक्षमा उठेर बसेको मान्छे हो नि त होइन, म पनि एउटा दलकै मान्छे हो नि त होइन।
हो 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 हो
म चाहिँ मेरो दल चाहिँ जसपा हो, अशोक राई, माननीय अशोक राईज्यूको पार्टीको मान्छे हो, म 4 र 5 को इन्चार्ज पनि हो होइन, अध्यक्ष लडेको मान्छे होइन।
हजुर हजुर
त्यतिखेर मैले नपताउँथेँ, तर मैले उहाँलाई पताएको जब 7-8 महिना भयो धेरमा म उहाँको हरेक स्ट्याटसहरूमा, हरेक उहाँको भिडियोहरूमा म अचेल लाइक गर्छु, कमेन्ट गर्छु।
देखिरहेको हुन्छु मैले पनि।
उहाँप्रति म अहिले आकर्षित छु। सायद उहाँले मलाई कल गर्नु भने म जहाँ पनि आइपुग्न सक्छु, किनभने त्यतिको त्यो म भएको छु कि अहिले त परिवर्तन भएको छ कि उहाँको काम देखेर।
भनेपछि उहाँले भन्नुहुन्छ नि
उहाँको भिडियो 3टा भिडियोमा त म रुकै छु, यो सत्य कुरो हो। त्यस कारणले
कुन कुन भिडियोले चाहिँ तपाईँलाई त्यो के अरे भनौँ न एउटा भावात्मक बनाउनु भयो तपाईँलाई?
त्यो भावना चाहिँ एकपल्ट चाहिँ मैले अरू मैले ठ्याक्कै बिर्सेँ, अरू नगरको मेयरले त्यहाँ इन्जोय गरेको देखिरहेको थिएँ।
हजुर।
मेरो मेयर चाहिँ कट्टु पनि कालो न कालो, लुगा पनि मैलो परेको लगाएर ढुङ्गा मरिमरि बोकिरहेको थियो। अनि दलका झोलेहरूलाई चाहिँ यति सरापिरहेको थियो क्या। अनि उहाँ पनि भावुक भएर रुइराख्नु भएको मैले देखेँ क्या, त्यसले मलाई आँसु झाऱ्यो। अर्को चाहिँ नाला काट्दाखेरि उहाँ भावुक भएको मैले भिडियो देखेँ, म त पुगिनँ तर म रुएँ त्यो बेला पनि।
हो हो हो।
अनि अर्को दृश्य छ, आगो लगाइदिएको थियो, ऊ साँच्चीको रुख हो नि त। अनि म पनि रोएँ, किनभने अहिले चाहिँ मेरो हृदयबाट उहाँलाई यति साह्रो म सम्मान गर्छु कि उहाँको हरेक कुराहरूमा मलाई कुनै पनि पहिला चाहिँ नपत्याएर देखाउटी लाग्थ्यो नि त, स्टन्ट भन्थ्यो नि त होइन, तर अहिले चाहिँ मेरो आँसु आउँछ कि उसको हरेक दुःखहरूमा।
स्टन्टबाजी हो।
वास्तवमा भन्यो भनेदेखि अहिले यो उमेरमा यस्तो पोजिसनमा बसेको मान्छे छुट्टीको बेलामा मजा मजाको रमाइलो गर्ने ठाउँमा जान्थ्यो होला, बुझ्नुभयो नि, मजा मजाको रमाइलो गर्न जान्थ्यो होला नि।
हो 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 हो।
तर बिचरा फाटी गएको लुगा लाएर मैलो र धैलो लिएर ढुङ्गा आगो मारिरहेछ, हरेक फायर लाइन बनाइरहेछ। अनि हाम्रो त जनताको लागि धरान त यो त धन्यवादै हुनुपर्छ।
जनताको लागि हो नि त त्यो गरेको।
धरान त हामीले त यस्तो मेरो पाएर त खुसी मान्नुपर्छ। आज म बोल्नु मन लागेको थिएँ, ठिक्क हजुरले यो बोल्ने मौका दिनुभयो, धन्यवाद छ। र मेरो जिउलाई म यति धन्यवाद दिन चाहन्छु। म चन्द्र सोताङ, तपाईँले मलाई चिन्नुहुन्छ होइन, मेरो बानी पनि चिन्नु भएको छ।
हजुर।
तपाईँलाई मेरो हृदयबाट अपनाएको र मैले तपाईँको काम र हरेक कुरा मैले हृदयबाट मैले प्रार्थनासहित तपाईँलाई मैले मानेको र म लगायत मसँग जोडिएको जति पनि दलहरू छ, साथीहरू छ, म तपाईँलाई म यति भन्न चाहन्छु, thank you so much मेयरज्यू। अनि म तपाईँलाई सेल्युट हान्न चाहन्छु, यो मेरो हृदयबाट आएको कुरा हो। म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
किनभने कतिपय मान्छेहरूको कामले होइन, तपाईँले जुन एउटा उहाँलाई जब चिन्न थाल्नुभयो, चिन्न थालिसकेपछि चाहिँ ओहो हामीले खोजेको त मेयर त यस्तो पो त, नत्र भने योभन्दा पहिले मेयरको पावर कति थियो भन्ने हामीलाई थाहा थिएन नि, तर कतिसम्म मेयरको पावर हुँदो रहेछ भन्ने पनि त हामीले यहाँबाट चिन्यो नि त।
हो त, अहिले प्रष्ट भयो, क्लियर भयो, डिक्लेयर भयो कि कस्तो पावर हुँदो रहेछ भनेर।
कस्तो कस्तो काम मेयरले गर्न हुँदै रहेछ, के के गर्न सक्दो रहेछ भन्ने त अहिले उहाँले देखाइदिनु भयो नि।
हो, वास्तवमा हो,
753वटा नगरपालिका छ, किन 3वटा नगरपालिकाको मात्रै नाम आउँछ त, त्यो पनि स्वतन्त्र, अरू पनि त छ नि त्यहाँ पनि होइन।
हो, अवश्य हो, हो, अवश्य पनि
यो कुरा चाहिँ मेयर साहबले भन्नुहुन्छ, तपाईँहरूले मलाई बुझ्नु अझै टाइम लाग्छ, म हो, म खरो बोल्छु तर तितो बोल्छु, तर यही तितो कुरा एकदम मिठो हुन्छ तपाईँहरूको लागि हो भन्नुहुन्छ नि त उहाँले होइन।
हो, सत्य कुरो हो त्यो बोलेको। हो, अब एउटा म यथार्थ कुरा मलाई एकदम दिलमा छुएको एउटा चाहिँ के हो भनेदेखि यो कोकाको बेलामा पैसा कति करोड उठ्यो होइन, पैसाहरू उठ्यो होइन, सायद दलसँग गरिएको यो काम भएको भए पेपर यसो आउँथ्यो होइन, सकिन्थ्यो।
हो हो
तर कति पारदर्शी ढङ्गले हामी यति यति लाखको खायौँ, चिउरा खायौँ, यति खायौँ, काम गर्नेले खान्छ, यति खायौँ, सबै देखाउनु भयो। आज दलीय प्रथाबाट गरिएको भए खोज्ने जति जान त्यहाँ खोज भन्थ्यो होला।
हो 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 हो।
ल हेर्नु, यो त सत्य हो नि।
होइन, जनताले के भनेको छ भने हामीले स्वेच्छाले दिएको हो उहाँलाई, तपाईँले खोज्ने किन पनि भनेको छ नि त जनताले पनि।
हो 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 हो। अनि यो मिडियामा मैले यो बोल्नु त हुँदैन थियो होला, तर म के भन्न चाहन्छु, मलाई दिलमा लागेको कुरा म बोलिदिन्छु आज यो मौका पाउँदा। यो देशमा ठुलो नेता भनेको चाहिँ हामीले त यो देशै बेचेर खानेहरूलाई पनि ठुलो मानिरहेको छौँ क्या।
हो
अनि एउटा हामी एउटा कास्टको पनि एउटा हुँदो रहेछ नि त, हुन्छ यो चाहिँ फेरि जातीय नजाओस् है, यस्तो कास्ट मलाई त यस्तो लाग्न थाल्यो कि हर्क साम्पाङ मेरो मेयर थोरै बोलेको जस्तो लाग्छ क्या।
हो, नजाओस्।
म त धेरै बोलेको जस्तो लाग्छ,
अझै अझै कतिपयले त फेरि धेर बोल्यो भन्नुहुन्छ तपाईँ, अझै अझै।
मलाई त धेरै बोलेको जस्तो लाग्छ। काम हेर्नु न, तपाईँको खोला नाला बेचेर खायो नेताहरूले, ठुलो मान्नुपर्ने, हामीले सेल्युट हान्नुपर्ने, चाहिँ उसलाई सलामी दिनुपर्ने। अनि हाम्रो चाहिँ नि यत्रो राम्रो काम गर्नेले केही खानु नपाउनु पर्ने, जति खाए त्यति ठुलो हुँदो रहेछ त।
हो
मलाई त अब त जति बोल, म त यस्तो पनि लाग्छ कि खासमा हाम्रो यस्तो सत्य सत्य नेताहरू चाहिँ जनताको लागि मरिमेट्छ र हामी त आफै बलिदान भएर मर्ने जाति पनि परेर कि, नत्र भनेदेखि त मलाई त यस्तो पनि लाग्न थाल्यो कि हाम्रो मेरो साहबले जस्तै खालको दुनियाँ अरब खरब खायो भने पनि म त केही नभन्ने जस्तो लाग्छ क्या।
हो हो।
देश त बेचेर खाइसक्यो नि अनि नेताहरूले।
अनि नेताहरूले
अनि हाम्रो त्यत्रो राम्रो मान्छेलाई हेर्नु त के के भनेको छ, कसो भनेको छ, राम्रो मान्छेलाई त्यसो गर्छ, जति खायो त्यति ठुलो मान्दो रहेछ। तर यहाँ जति गर्नेलाई चाहिँ अब भुसुना सम्झिन्छ।
यहाँ
कति गलत विचारमा छौँ हाम्रो यो देशमा।
होइन, किनभने उहाँलाई वर्ल्ड बुकले चिनिसक्यो, विश्वले चिनिसक्यो, तर हाम्रै यहाँ छेउछाउकोले चाहिँ किन उसलाई नचिनेको त?
चिनिसक्यो चिनिसक्यो त्यो अब कति इगो होला आफूले गर्न नसकेपछि, किनभने गर्ने मान्छे खुट्टा काट्ने भन्छ नि, खुट्टा काट्ने मान्छे त खुट्टा मुनि नै हुन्छ, उहाँ त माथि हुनुहुन्छ, त्यतातिर त उहाँले ध्यान पनि दिनु हुँदैन, ध्यान पनि नदिनु भन्न चाहन्छु, भनिराखोस् होइन।
हो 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 हो।
अब हात्ती लम्की बस्छ, कुकुर कराइबस्छ, ल त्यही हो। त्यसमा त कुनै छैन। तर म त भन्छु बोलोस् बोलोस्, जति बोल्यो त्यति काम गरिराख्नु भएको छ त।
अझै धेरै बोलोस्। हो,
भरे बोल्नु छोडेर काम पनि गर्नु छोडेन, बर्बाद भयो त फेरि होइन। कुरो त्यसो छ।
यदि उहाँले बोलेर मात्रै भएको भए चाहिँ यो पनि त्यस्तै रहेछ भन्ने बुझिन्थ्यो।
भन्ने हुन्थ्यो। हो
किनभने यहाँ त गफले त हाम्रो नेपाल त हामी त स्विजरल्यान्डमा पो छु त, अहिले त अमेरिकामा पो छु त, पानी जहाजमा पो छु त गफले त।
हो त हो त हो त हो त हो त हो त
तर उहाँ चाहिँ गफ पनि गर्नुहुन्छ, तर उहाँले गरेको गफ अनुसार उहाँले काम पनि गर्नु भएको छैन,
हो, बस जति बोल्यो त्यति गरिराख्नु भएको छ। अनि
गरिराख्नु भएको छ नि त। उहाँको एजेन्डा चाहिँ के, अझै जाँदा जाँदा म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूले मेरो एजेन्डा पेपर एकचोटि हेर्नुहोस् र विभिन्न दलहरूको पनि एजेन्डा पेपर हेर्नुहोस्। उहाँहरूको एजेन्डा अनुसार उहाँले कति काम गरेको छु र मेरो एजेन्डा अनुसार मैले कति काम गरेको छु भने तपाईँलाई घर घरमा मैले प्रचार बाँडेको त्यो सुरक्षा लगाएर हेर्नुहोस् त पनि भन्नुहुन्छ नि उहाँले।
हो त हो। पहिला पहिला मलाई डाउट लाग्थ्यो क्या, अब उहाँले बोलेको हरेक कुराहरूमा म एकदम विश्वास र उहाँलाई म साथ दिन चाहन्छु। बास मेरो हृदयले त्यही भन्छ। र मसँग रहेकाहरूले पनि उहाँलाई एकदमै अहिले चाहिँ सपोर्ट, एकदम धन्यवादी छ।
धन्यवाद। जाँदा जाँदा के भन्न चाहनुहुन्छ चन्द्र सोताङ राई, एउटा तपाईँ पनि एउटा व्यवसायी हुनुहुन्छ होइन, उहाँसँगको एउटा लामो यहाँको सहकार्य पनि भयो, पछिल्लो समयमा धरानमा भइरहेको होइन चेन्जहरू पनि यहाँले देखिसक्नु भएको छ, उहाँ आइसकेपछि कति चेन्ज भएको छ र नहुँदाखेरिको चेन्जहरू के कस्तो थियो अलिकति भनिदिनुहोस् न जाँदा जाँदा यहाँलाई मनमा लागेका कुराहरू होइन।
हुन्छ, धेरै धेरै हुन्छ, धेरै धेरै धन्यवाद छ यो मिठो समय दिनुभयो लागि। सर्वप्रथम त मेरो एकदमै पुरानो मित्र हजुरलाई धेरै धेरै धन्यवाद चाहन्छु। म जाँदा जाँदा के भन्न चाहन्छु भने मेरो जिउ, तपाईँ यी हाउरे भाउरेको कुरामा तसमस केही नहुनुहोस्। एक नम्बरमा तपाईँ लम्किबस्नुहोस्। एक नम्बरमा तपाईँको कारणले धरान नत्र नभएर नेपाल चाहिँ इन्टरनेसनल चाहिँ त्यो गिनिज बुकमा नाम लेख्ने व्यक्ति हुनुहुन्छ।
हो,
तपाईँलाई धन्यवाद दिँदै तपाईँ आफ्नो बाटोमा लागिराख्नुहोस्, लागिराख्नुहोस् भन्न चाहन्छु। अनि र अर्को कुरा के छ भन्दाखेरि तपाईँलाई मैले त्यस्तो सुझावहरू दिनुपर्ने कुरा त केही पनि छैन, तथापि म तपाईँको लागि म तपाईँको शुभचिन्तक साथी पनि भएको कारणले गर्दाखेरि, शुभचिन्तक भएको कारणले गर्दाखेरि तपाईँको लागि म प्रार्थना गरिदिन्छु।
एउटा शुभचिन्तक भएको नाताले।
तपाईँ जस्तो मान्छे धेरै बाँच्नुपर्छ, तपाईँ जस्तो मान्छे धेरै अरू पनि जन्मिनुपर्छ र तपाईँ जस्तो भिजन भएको मान्छे तपाईँले अझै जन्माउनुपर्छ।
हो हो
म चाहिँ यो भन्न चाहन्छु र तपाईँको हरेक कदम चाहिँ गड ब्लेस you भन्न चाहन्छु। मेरो तर्फबाट यही छ। र सुध्रिनु पर्ने केही पनि छैन। म त सिधा कुरा, तपाईँ केही सुध्रिनु पर्दैन, तपाईँ यत्तिकै गएको जानुहोस्। तपाईँ हर्क साम्पाङ हो यार, तपाईँ दलको मान्छे होइन नि त, तपाईँ हर्क साम्पाङ हो। तपाईँ भनेको त त्यो के अरे त्यो बोइलर होइन नि, के भन्छ अहिले यो त्यसले बनेको मान्छे, तपाईँ भनेको त प्राकृतिक हो क्या, प्राकृतिक मान्छे क्या, के भन्छ त्यसलाई अर्ग्यानिक हो क्या।
हो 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 अर्ग्यानिक।
यस्तै हुनुहोस्, यसरी गइराख्नुहोस्।
पक्कै पनि, पक्कै।
धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
है खतरा।